गएको 24 घण्टामा नेपालमा थप 3365 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 16 जनाको मृत्यु। विद्यालय खोल्ने विषयमा सीसीएमसीमा छलफल। माधव कुमार नेपाल पक्ष सरकारमा नजाने, कसैले रिस्क लिए अर्कै कुरा, समूहगत रूपमा सामेल हुने अवस्था नरहेको निष्कर्ष। माधव नेपाललाई भेटेर सुभाष नेम्वाङले भने, तपाई र ओली कुरा गर्नुहोस्। कंग्रेसमा क्रियाशील सदस्यता विवाद समाधान गर्ने जिम्मा पदाधिकारीलाई, पार्टी कार्यालय र संसदमा नियमित आउन केपी शर्मा ओलीलाई नेताहरूको सुझाव। पूर्व माओवादी नेताले दिएको रिटमा सुनवाई भएन। निर्वाचन सम्बन्धी कानुन संशोधन गरी समावेशी बनाउन सांसदहरूको सुझाव। उपेन्द्र यादवले 18 महिनामा गर्न नसकेको काम 18 दिनमा गरेको पूर्व मन्त्री राजेन्द्र महतोको भनाई। चिकित्सा शिक्षा आयोगले स्नातक प्रवेश परीक्षाको नतिजा यो साता सार्वजनिक गर्ने। सडकमै कोदो रोपेर गोर्खामा जनप्रतिनिधि र स्थानीयले गरे विरोध। इपिएसबाट कोरिया पठाउने काम नरोक्न निर्देशन। रकम भुक्तानी गर्न उखु किसानले दिए भदौ 5 गतेसम्मको अल्टिमेटम। साझा यातायातले किन्ने 40वटा बिजुली बसमा 9 चिनिया कम्पनीबीच प्रतिस्पर्धा। नेपालमै गाडी एसेम्बल गर्ने सुजुकी र हुन्डाई कम्पनीको योजना। राष्ट्र बैंक स्वायत्त संस्था रहेको र मौद्रिक नीति मैले रोकेको होइन भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। नेप्सेलाई पनि अर्थ मन्त्रालयले सोध्यो स्पष्टीकरण। नेप्से परिसूचकसँगै घट्यो सेयर कारोबार रकम। विकास बैंक र होटल बाहेकका सबै समूह रातामै। मानवाधिकारको पक्षमा बोल्ने अर्बपतिलाई चीनमा 18 वर्ष जेल सजाय। एन्फा उपाध्यक्ष नेम्वाङमाथि छानबिन गर्न प्रशिक्षक अल मुताइरीले दिए निवेदन। र ओलम्पिककै बीचमा टोकियोमा कोरोना संक्रमणको चिन्ता। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन पनि क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नेपालमा 24 घण्टामा 16 जनाको मृत्यु भएको र 3365 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रसङ्गबाट। गएको 24 घण्टामा नेपालमा 3365 जनामा कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9555 PCR परीक्षणमा 2335 जना र 4687 एन्टिजेन परीक्षणमा 1030 जना गरी 3365 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु भएको छ र 1373 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,90,342 पुगेको छ। तीमध्ये 9,807 जनाको मृत्यु भएको छ भने 6,50,445 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 30,390 जना रहेका छन्, जसमध्ये 27,355 जना होम आइसोलेसनमा रहेका छन् भने 3,035 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामीमध्ये 636 जना आइसियु र 160 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले विद्यालय तथा विश्वविद्यालय कसरी सञ्चालन गर्ने भन्ने विषयमा सरोकारवालाहरूको धारणा बुझेको छ। बिहिबार सीसीएमसी र सरोकारवालाहरूबीच शैक्षिक संस्था सञ्चालन कसरी गर्ने भन्ने विषयमा छलफल भएको हो। छलफलमा सरोकारवालाहरूले केन्द्रीकृत निर्णय गर्न नहुने, जोखिम कम भएका र विद्यार्थीको संख्या कम भएको स्थानीय तहका विद्यालयहरू खोल्न अनुमति दिनुपर्ने बताएको सीसीएमसीका प्रवक्ता नूरप्रसाद खतिवड़ाले बताउनुभयो। सहभागी मध्ये अधिकांशले लामो समयसम्म विद्यालय विश्वविद्यालय बन्द गरिरहन विद्यार्थी र राज्यका लागि नै घाटा भएकाले विकेन्द्रीकृत निर्णय गर्ने व्यवस्था हुनुपर्नेमा जोड दिएका छन्। शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूसँगको छलफलले शैक्षिक संस्था सुचारू गर्नका लागि स्थानीय तहले निर्णय गर्न सक्ने परिस्थिति बनाउन सहज हुने खतिवड़ाले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले कम विद्यार्थी भएका विद्यालयका विषयमा सोच्न सकिने भए पनि बढी विद्यार्थी भएका विद्यालयलाई तत्काल खुलाउन अनुमति दिन नसकिने बताउनु भएको थियो।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सरकारमा नजाने भएको छ। पार्टी एकता प्रक्रिया चलिरहेको र अर्को पार्टी नबनाएकाले नेपाल पक्ष सरकारमा सहभागी नहुने निष्कर्षमा पुगेको नेताहरूले बताएका छन्। तत्काल सरकारमा सहभागी हुँदैनौँ, सरकारमा सहभागी हुन शेरबहादुर देउवालाई विश्वासको मत दिएको होइन, नेपाल निकट नेता बेदुराम भूषालले भन्नुभएको छ। सत्तारूढ गठबन्धनले माधव नेपाल पक्षलाई सरकारमा सहभागी हुन आग्रह गर्दै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता नेपालसँग लगातार संवाद गरी सरकारमा आउन आग्रह गरिरहनु भएको छ। बिहिबार बिहान मात्रै प्रचण्ड माधव नेपाललाई भेट्न उहाँको निवास कोटेश्वर जानुभएको थियो, तर नेता नेपालले तत्काल सरकारमा सहभागी नहुने बताउनुभयो। 3 साउनमा प्रधानमन्त्री देउवालाई नेता नेपालसहित एमालेका 22 सांसदले विश्वासको मत दिएका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई संसदीय दलका नेता सुभाष नेम्वाङले भेट्नु भएको छ। नेम्वाङले नेता नेपाललाई भेटेर पार्टी एकतालाई निष्कर्षमा पुर्याउन आग्रह गर्नुभयो। 10 बुँदे सहमति जुटाउने कार्यदलमा अध्यक्ष केपी शर्मा ओली तर्फबाट नेम्वाङ संयोजक रहनु भएको थियो। एकताको सन्दर्भमा कुराकानी छलफल भयो। तपाई र अध्यक्ष कमरेड भेटघाट गर्नुहोस्, कुराकानी गर्नुहोस्, एकतालाई निष्कर्षमा पुर्याउनुपर्छ भनेको छु, नेम्वाङले भन्नुभयो। 10 बुँदे सहमतिको जगमा उभिएर अगाडि बढ्न आग्रह गरेको उहाँले बताउनु भएको छ। 10 बुँदे सहमति गरेका छौँ, यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। अब अध्यक्ष र तपाई कुराकानी गरेर अगाडि बढ्न मात्र बाँकी छ, नेम्वाङको आग्रह थियो। जवाफमा नेता नेपालले छलफल गरेर अगाडि बढ्ने बताउनु भएको छ। नेपाली कंग्रेसले क्रियाशील सदस्यता सम्बन्धी विवाद 5 दिनभित्र सहमति गर्ने निर्णय गरेको छ। बिहिबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले 12 सप्तरीका सबै क्षेत्र, धनुषा 4, सर्लाही 2 का साथै रसुवा र सिन्धुपाल्चोकमा नयाँ र समायोजनबाट आएका क्रियाशील सदस्यताका सम्बन्धमा देखिएको विवाद 5 दिनभित्र समाधान गर्ने निर्णय गरेको हो। क्रियाशील सदस्यता छानबिन समितिले विवादित क्षेत्रको समस्या समाधान नगरी साउन 12 गते सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको थियो। तर पदाधिकारी बैठकले विवादका विषयमा सहमति जुटाउन छानबिन समितिलाई थप एक दिन समय दिएको थियो। छानबिन समितिले विवादित क्षेत्रको समस्या समाधान गर्न नसकेपछि यो जिम्मा पदाधिकारी र पूर्व पदाधिकारीहरूलाई दिइएको समिति सभापति रमेश लेखकले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बिहिबार पनि पार्टी केन्द्रीय कार्यालय थापाथली पुग्नु भएको छ। अध्यक्ष ओली पार्टी कार्यालयमा 3 घण्टा जति बसेको कार्यालय सचिव शेरबहादुर तामाङले बताउनुभयो। अब सकेसम्म पार्टी कार्यालयबाटै काम गर्नुहुन्छ, नियमित भेटघाट पनि कार्यालयमै हुन्छ उहाँले भन्नुभयो। प्रधानमन्त्रीबाट हटेपछि अध्यक्ष ओली बुधबार केन्द्रीय कार्यालय जानुभएको हो। केन्द्रीय कार्यालयबाट अध्यक्ष ओली संसदीय दलको कार्यालय सिंहदरबार समेत जानुभएको थियो। दलको कार्यालयमा पार्टीका नेता र सांसदहरूसँग उहाँले छलफल गर्नुभयो। एक नेताका अनुसार अध्यक्ष ओलीलाई उहाँ निकट नेताहरूले नियमित पार्टी कार्यालय, संसदीय दलको कार्यालय र संसद बैठकमा उपस्थित हुन सुझाव दिएका छन्। पार्टीलाई व्यवस्थित गर्न उहाँको उपस्थितिले बल पुग्छ, त्यसैले 3 ठाउँ नियमित जान सुझाव दिएका छौँ, एक नेताले भन्नुभएको छ। 2074 सालको फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएपछि ओलीले बालुवाटारबाट मन्त्री परिषद र पार्टीको बैठक राख्ने गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रबाट निष्कासनमा परेका 4 नेताले दिएको रिटमा बिहिबार सर्वोच्च अदालतमा सुनवाई भएको छैन। न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासमा परेको उक्त मुद्दा हेर्न नभ्याइनेमा परेको छ। अब यस रिटमा अर्को दिन सुनवाई हुने भएको छ। पूर्व माओवादी नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीले आफूहरूले दल त्याग नगरेको भन्दै सांसद पदमा पुनर्बहाली गर्न माग गर्दै सर्वोच्चमा रिट दिएका थिए। एमाले र माओवादी केन्द्र अलग भएपछि उनीहरू एमालेमै बसेका थिए। सांसदहरूले निर्वाचन सम्बन्धी कानून संशोधन गरी समावेशी बनाउन सुझाव दिएका छन्। राष्ट्रिय सभा, राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा सांसद र अधिकारकर्मीहरूले समयानुकूल निर्वाचन ऐन संशोधन गरी समावेशी बनाउनु पर्ने सुझाव दिएका छन्। सांसद बिन्दा पाण्डेले कानून संशोधन गरी 30% सट्टा 50% महिला उम्मेद्वार हुने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। सांसद बीना श्रेष्ठले राज्यका हरेक संरचनामा 50% महिलाको सहभागितालाई कानूनी रूपमा सुनिश्चित गर्नुपर्ने बताउनुभयो। सांसद गोपी अछामीले राजनैतिक दलको मानसिकताकै कारण स्थानीय तहको निर्वाचनको उपप्रमुख पदमा महिला मात्र उम्मेद्वार बनाउने गरिएको बताउँदै त्यसलाई संशोधन गरी कानूनमै सुधार गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। सांसद उदया शर्मा पौडेलले जनसंख्याको हिसाबले महिला मतदाताको संख्या घट्दै गएको प्रति निर्वाचन आयोगको ध्यान आकर्षण गराउनु भएको छ। अधिकारकर्मी डाक्टर रेणुराज भण्डारीले देशभित्रै रहेका घरेलु महिला विभिन्न कारणले मतदान गर्नबाट वञ्चित भएको बताउँदै उनीहरूको मताधिकार सुनिश्चित हुनुपर्ने माग गर्नुभयो। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले आयोगले विदेशमा रहेका नेपालीको मताधिकारको प्रबन्ध मिलाउने तयारी गरिरहेको जानकारी दिनुभयो। उहाँले कम्तीमा 33% महिला सबै तहका समितिमा समावेश गर्नुपर्ने कानुनी व्यवस्था भए पनि पहिले दर्ता भएका राजनैतिक दलहरूले व्यवस्था नगरेका कारण त्यसलाई अनिवार्य बनाउने कार्ययोजना सुनाउनु भएको छ। पूर्व मन्त्री राजेन्द्र महतोले उपेन्द्र यादवले 18 महिनामा गर्न नसकेको काम आफूहरूले 18 दिनमा गरेको दावी गर्नुभएको छ। जसपा विभाजनपछि बिहिबार जनकपुर धाम जानुभएका नेता महतोले 18 दिनभित्रै नागरिकता अध्यादेश ल्याएको, 140 जना उपर रहेको मुद्दा फिर्ता गराएको, संविधान संशोधनका लागि कार्यदल बनाएको बताउनुभयो। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महतोले नागरिकता अध्यादेश ल्याए पनि अदालत बेइमान भएपछि कार्यान्वयन नभएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मधेस विरोधी रहेको र उनी मधेसको पक्षमा आएपछि सहयोग गरेको उहाँले प्रष्टीकरण दिनुभएको छ। अब नयाँ पार्टी खोल्ने कि भन्ने सञ्चारकर्मीको जिज्ञासामा महतोले नयाँ पार्टी खोल्नै नपर्ने बताउनुभयो। जसपा दुई पार्टी मिलेर बनेको थियो, दुईवटा पार्टी नै रहने उहाँले बताउनुभयो। पार्टीको नाम जसपा राजपा जे राख्दा पनि हुने उहाँले बताउनु भएको छ। चिकित्सा शिक्षा आयोगले लिएको चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षाको नतिजा आगामी साताभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। आयोगले पहिलो पटक लिएको चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षाको उत्तर पुस्तिका आयोगमा संकलन भइसकेको र आजदेखि परीक्षणको काम सुरु गर्ने तयारी रहेको आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले जानकारी दिनुभयो। आयोगले साउनको 9 देखि 13 गतेसम्म उपत्यकामा 28, धरानमा 6, चितवनमा 6, पोखरा र नेपालगञ्जमा 2-2 स्थानमा परीक्षा केन्द्र तोकेर परीक्षा सञ्चालन गरेको थियो। MBBS, BDS, BSc nursing लगायत विषयको प्रवेश परीक्षा लिइएको थियो। सडक मर्मतमा ठेकेदारले वास्ता नगरेको भन्दै गोर्खामा जनप्रतिनिधि र स्थानीयले विरोध स्वरूप सडकमै कोदो रोपेका छन्। गोर्खा नगरपालिका 4 लाकुरी सुवारा स्थित गोर्खा आरुघाट सडक खण्डमा बिहिबार उनीहरूले कोदो रोपेर विरोध जनाएका हुन्। सडक हिलाम्मे भएर सवारी आवागमन असहज हुँदा पनि ठेकेदारले मर्मतमा चासो नदिएको उनीहरूको गुनासो छ। प्लेकार्डसहित उनीहरू विरोधमा रहेका थिए। उनीहरूले बोकेको प्लेकार्डमा ठेकेदार बाटो हिँड्न सहज बनाइदेऊ, ठेकेदार कहाँ सुतेका छौँ, उत्तरी गोर्खा जाने मूल सडकको बिचल्ली पारेर ठेकेदार आज यहाँ आऊ बाटो हेर्न कहाँ गयो सर्वसाधारणको बिचल्ली पारेर जस्ता नारा लेखिएको थियो। सांकेतिक रूपमा विरोध स्वरूप आज कोदो रोप्यौं। वडा नम्बर 4 का अध्यक्ष खोपबहादुर अधिकारीले भन्नुभयो, अझ पनि बाटो मर्मत भएन भने प्रशासन र पूर्वाधार कार्यालयमा गएर आन्दोलन गर्छौं, उहाँको भनाइरहेको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले रोजगार अनुमति प्रणाली एपीएस अन्तर्गत भाषा र सिप परीक्षा उत्तीर्ण गरेका युवाहरू 1.5 वर्षदेखि कामका लागि दक्षिण कोरिया जान नपाएको विषयमा गम्भीर हुन नेपाल सरकारलाई निर्देशन दिएको छ। सिंहदरबार स्थित समितिमा भएको बैठकमा सम्बन्धित मन्त्रालय र निकाय तथा पीडित पक्षको छलफलपछि कोभिड-19लाई मात्रै कारण बनाएर ती युवालाई रोक्न नहुने जनाउँदै छिटो र सरल माध्यमबाट पठाउन निर्देशन दिएको हो। समिति सभापति रामनारायण बिडारीले प्रभावित युवाहरूले विभिन्न मन्त्रालयमा धाउँदा पनि काम नभएपछि आफू समक्ष उजुरी दिएकाले तत्काल यो प्रक्रिया अगाडि बढाउनु पर्ने बताउनु भएको छ। उखु किसानहरूले भदौको 5 गतेसम्म चिनी मिलबाट आफ्नो बक्यौता भुक्तानी नपाई आन्दोलन गर्ने घोषणा गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उखु किसान संघर्ष समिति सर्लाही, राष्ट्रिय कृषि श्रमिक संघ र उखु किसानहरूले विगतमा भएको सहमति पालना नभएको भन्दै अल्टिमेटम दिएका हुन्। उखु किसान संघर्ष समिति एवं नेपाल सरकार उद्योग मन्त्रालय बीच 2077 पौष 13 गते 5 बुँदे सहमति दोस्रो पटक भएको थियो। सहमति अनुसार 21 दिनभित्र उखु किसानहरूको सम्पूर्ण बाँकी बक्यौता रकम उद्योग मन्त्रालयले भुक्तानी गराउन जिम्मेवारी लिएको थियो, तर सम्पूर्ण रकम भुक्तानी नगराइएको संघर्ष समितिले जनाएको छ। साझा यातायातले विद्युतीय बस किन्ने गरेको टेन्डर आह्वानमा 9 कम्पनीको बोलपत्र परेको छ। गत चैत 13 गते बोलपत्र आह्वान गर्दै साझा यातायातले 40वटा बस किन्न प्रक्रिया अगाडि बढाएको थियो। साझाले यही टेन्डरबाट थप 20% रकम खर्चिएर 48वटासम्म बस ल्याउन सक्नेछ। साझा यातायातका सञ्चालक भूषण तुलाधरले टेन्डरमा 9वटै चिनिया कम्पनी प्रतिस्पर्धामा आएको बताउनुभयो। राम्रा राम्रा कम्पनीहरू प्रतिस्पर्धामा आएका छन्। उहाँले भन्नुभयो, हामी मूल्याङ्कनकै क्रममा छौँ। साझाले भारतीय कम्पनीहरू पनि प्रतिस्पर्धामा आउने अनुमान गरेको थियो, तर सबै चिनिया कम्पनीहरू मात्र प्रतिस्पर्धामा आएको जनाइएको छ।
पछिल्लो वर्षमा नेपालमा सवारीहरूको एसेम्बल गर्ने प्लान्ट खोल्न भन्दै उद्योग दर्ता हुने क्रम बढेको छ। स्वदेशी र विदेशी कम्पनीले सवारी एसेम्बल गर्ने प्लान्ट स्थापना गर्न भन्दै उद्योग दर्ताको क्रम बाक्लिएको हो। अहिले कोरियाको हुन्डाईदेखि जापानको सुजुकीसम्मका ब्रान्डले नेपालमै एसेम्बल प्लान्ट खोल्न उद्योग दर्ता गरेका छन्। 2076 सालमा लगानी बोर्डमा कोरियन कम्पनी मोट्रेक्सले निश्चित वर्षसम्म आफ्नो मात्रै एसेम्बल उद्योग नेपालमा रहने ग्यारेन्टी मागेपछि उद्योग दर्ताको क्रम यति बेला बढेको छ। बजारमा ब्रान्ड नै नभएको कम्पनीले एसेम्बलमा एकलौटी बजार कब्जा गर्ने देखेपछि नेपालमै एसेम्बली प्लान्ट खोल्ने सोच बनाएका लगानीकर्ताहरू उद्योग दर्ता गर्न आइरहेको उद्योग विभागले जनाएको छ। तत्कालै कसैले उद्योग खोलेर काम थालिहाल्ने अवस्था नभए पनि उद्योग दर्ता गरेर राख्ने सोच उद्योगीहरूमा देखिएको विभागका एक अधिकारीले बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माले नेपाल राष्ट्र बैंकले ल्याउने चालु आर्थिक वर्षको मौद्रिक नीति आफ्नो कारण नरोकिएको बताउनु भएको छ। चालु आर्थिक वर्षका लागि आउनै पर्ने मौद्रिक नीति ढिलाइ अर्थमन्त्रीकै कारण भइरहेको भन्ने चर्चा चलेको विषयमा उहाँले आफ्नो कारणले ढिलाइ नभएको बताउनुभयो। अर्थमन्त्री शर्माले राष्ट्र बैंक स्वायत्त संस्था भएको भन्दै आफूले सुझाव मात्रै दिएको बताउनुभयो। बिहिबार नेपाल आर्थिक पत्रकार संघ नाफिससँगको छलफलमा बोल्दै अर्थमन्त्री शर्माले ब्याजदर नबढोस्, अर्थतन्त्रलाई नकारात्मक असर नपरोस् भनेर केही सुझाव भने दिएको बताउनु भएको छ। सर्वोत्तम सिमेन्टको सेयर खरिद विवादका विषयमा अर्थ मन्त्रालयले नेपाल स्टक एक्सचेन्जलाई पनि स्पष्टीकरण सोधेको छ। यसअघि मन्त्रालयले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानालाई यो विषयमा स्पष्टीकरण सोधेको थियो। अध्यक्ष ढुङ्गानाले भित्री सूचनाका आधारमा आफ्नो छोरीको नाममा सेयर किनेर पदको दुरुपयोग गरेको समाचार प्रकाशन भएपछि सो समाचारका विषयमा स्पष्ट पार्न 3 दिनको समय दिएर स्पष्टीकरण सोधेको जनाइएको छ। नेप्सेका सीईओ चन्द्रसिंह साउदले पनि श्रीमतीको नाममा सर्वोत्तमको सेयर किनेका छन्। बोर्डका अध्यक्षको छोरीको नाममा र नेप्सेका सीईओ साउदले श्रीमतीको नाममा सेयर नामसारी भएको भेटिएपछि इनसाइडर ट्रेडिङ भएको भन्दै कारवाही हुनुपर्ने आवाज उठेको छ। साताको अन्तिम दिन सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। बुधबार बढेर ऐतिहासिक रेकर्ड कायम गरेको नेप्से परिसूचक बिहिबार 15.11 अङ्कले घटेर 3079.83 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.47 अङ्कले ओह्रालो लागेको छ। नेप्सेमा कारोबार हुने समूहगत सब इन्डेक्सहरू होटल तथा पर्यटन र विकास ब्याङ्क भने बढेका छन्। बाँकी सबै सब इन्डेक्सहरू घटेर रातममै देखिएका छन्। नेप्से परिसूचकसँगै कारोबार रकममा समेत कमी आएको छ। बुधबार 13 अर्ब रुपैयाँ भन्दा माथिको सेयर कारोबार भएकोमा बिहिबार 11 अर्ब पनि पुग्न सकेन। दिनभर भएका 1,06,682 कारोबारबाट 217 कम्पनीका 2,60,40,023 किता सेयर किनबेच भएको छ भने कारोबार रकम 10 अर्ब 90 करोड 58 लाख 30,064 रुपैयाँमा रोकिएको जनाइएको छ। चीनमा मानव अधिकार र अन्य संवेदनशील राजनैतिक विषयमा अभिव्यक्ति दिने एक अर्बपतिलाई 18 वर्षको जेल सजाय सुनाइएको छ। अर्बपति सुन डौमाथि विवाद सृजना गर्न खोजेको र विषयलाई भड्काउने प्रयास गरेको आरोप लगाइएको थियो। चीनमा प्रजातन्त्र र मानव अधिकारको वकालत गर्ने व्यक्तिहरूलाई सोही मुद्दा लगाइने गरेको पाइएको छ। यसमा डौ पनि दोषी पाइएका हुन्। उनी चीनको सबैभन्दा ठूलो निजी कृषि व्यवसायका मालिक हुन्। 67 वर्षीय डौमाथि अवैध रूपमा कृषि फर्मको जमिन हडपेको, राज्यका निकायमाथि आक्रमण गर्न भिड जम्मा गरेको र सरकारी कर्मचारीलाई आफ्नो काम गर्न नदिएको जस्तो आरोप पनि लगाइएको छ। उनलाई 31,10,000 युआन बराबरको जरिवाना पनि गरिएको छ। डाउको कम्पनीले चीनमा मासु प्रशोधनदेखि स्कुल तथा अस्पताल पनि सञ्चालन गर्दै आएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष पंकज विक्रम नेम्वाङ र आफूलाई आरोप लगाउने सञ्चारकर्मीमाथि छानबिन गर्न एन्फामा निवेदन दिएका छन्। मुख्य प्रशिक्षक अल मुताइरीले बिहिबार एन्फामा निवेदन दिएको एन्फा प्रवक्ता किरण राईले पुष्टि गर्नुभएको छ। यसअघि नै पत्रकार र उपाध्यक्षले पनि प्रशिक्षकमाथि छानबिन गर्न भन्दै निवेदन दिनुभएको छ। आज प्रशिक्षकले पनि उपाध्यक्ष र पत्रकारमाथि नै छानबिन गर्न निवेदन दिनुभएको छ। एन्फाका प्रवक्ता किरण राईले भन्नुभयो, भोलि कार्य समितिको आपतकालीन मिटिङमा यस विषयमा छलफल हुने उहाँको भनाइरहेको छ। मिटिङ आज बस्ने जनाइएको छ। एन्फाका प्रवक्ता किरण राईले भन्नुभयो, कार्य समितिको आपतकालीन मिटिङमा यस विषयमा छलफल हुनेछ। उपाध्यक्ष नेम्वाङले आफूलाई राजीनामा दिन बाध्य पारेको भन्दै प्रशिक्षक अल मुताइरीले केही दिन अघि फ्यानलाई सम्बोधन गर्दै सामाजिक सञ्जालबाट राजीनामा दिने घोषणा गर्नुभएको थियो।
र जापानको राजधानी सहर टोकियोमा अहिले ओलम्पिक प्रतियोगिता चलिरहेको छ। प्रतियोगिता चलिरहेकै समयमा टोकियो सहरमा कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम पनि बढेको छ। बिहिबार टोकियोमा 3865 नयाँ संक्रमित देखिएको टोकियोको एक स्थानीय सरकारले बताएको छ। यसअघि बुधबार टोकियोमा 3177 जना नयाँ संक्रमित थपिएका थिए। टोकियोमा लगातार तेस्रो दिन कोरोनाका नयाँ संक्रमितको संख्यामा वृद्धि भएको छ। बिहिबार भेटिएका मध्ये 198 जना संक्रमित ओलम्पिक खेलसँग सम्बन्धित रहेको ओलम्पिक आयोजकले बताएको छ। टोकियोमा कोरोना संक्रमण बढेसँगै अगस्त 22 सम्मका लागि आपतकालीन अवस्था जारी गरिएको छ। टोकियोका सार्वजनिक स्वास्थ्य विशेषज्ञ केन्जी सिबुयाले ओलम्पिक खेल भइरहेको समयमा कोरोना संक्रमण बढ्नु चिन्ताको विषय भएको बताएका छन्। यसबाट जापानमा कोरोना संक्रमण ठूलो संख्यामा फैलन सक्ने जोखिम बढेको उनको भनाइरहेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला, एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, आज पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ अथवा दैनिक रूपमा हेर्नुहुन्छ तपाईँले, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।